हामी यो नागढुङ्गा स्थित वडा नम्बर 2 को चन्द्रागिरि नगरपालिका वडा नम्बर 2 को नागढुङ्गा स्थित प्रहरी चौकी जुन नागढुङ्गा चेक पोइन्ट छ त्यहाँ आइरहेका छौँ। र अस्ति हामीले भनेअनुसार यो नागढुङ्गामा यो डिसइन्फेक्टिङ स्प्रे टनेल जुन राख्ने भनेका थियौँ त्यसको चाहिँ आज चाहिँ निर्माण प्रक्रियाको अवलोकन गर्न आएका छौँ। र यस पश्चात नगरपालिकाको एउटा नाकाको रूपमा रहेको नगरपालिकाले कम्तीमा पनि उपत्यकालाई सुरक्षित गराउने दायित्व आफ्नो नगरपालिकाको पनि रहेको हुँदा त्यो दायित्व पुरा गर्नको लागि काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्ने सम्पूर्ण गाडीहरूलाई डिसइन्फेक्टिङ स्प्रे गरेर पठाउन सक्यौँ भने कम्तीमा पनि सम्पूर्ण उपत्यकावासीहरू र यस भएर जाने अरू क्षेत्रहरूमा पनि सुरक्षित तवरले चाहिँ जान सक्ने वातावरण तयार हुने हुँदा हामीले त्यसतर्फको अभियानलाई यो कार्यक्रमहरू ल्याएका हौँ र यो लगभग आज तयार हुनेछ र हामी भोलिबाट यसलाई नियमित रूपले सञ्चालन गर्नेतर्फ जानेछौँ। र तत्पश्चात यो कोरोना भाइरसको सङ्क्रमण पश्चात पनि यसलाई हामीले अझ पछि लामो समयसम्म पनि लैजाने हाम्रो लक्ष्य लिएका छौँ। र त्यसमा विभिन्न सङ्घ संस्था विभिन्न यसमा चाहिँ सहयोग गर्ने प्रत्येक सङ्घबाट पनि सहयोग प्राप्त भयो भने हामी यस किसिमको चाहिँ यो प्रक्रियालाई हामी अब अझ धेरै समयसम्म पनि यसलाई निरन्तर रूपले लैजाने हाम्रो लक्ष्य लिएका छौँ।
नमस्ते, म लिसा नकर्मी, चन्द्रागिरि नगरपालिका उपप्रमुख। यहाँहरूलाई अवगतै छ, हामीले भनि पनि राखेका छौँ, नगरपालिकाबाट हामीले कोभिड-19 विरुद्ध लड्नको लागि थुप्रै कामहरू गरिरहेका छौँ। यसमा सम्पूर्ण नगरवासीले साथ दिइराख्नु भएको छ यो लकडाउन पूर्ण रूपमा पालना गर्नको लागि। म नगरवासी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै अहिले भर्खरै तपाईँहरूले हेर्नुभयो, हामीले चाहिँ यो नागढुङ्गामा भेहिकल डिसइन्फेक्टेन्ट टनल सुन्दर यातायातको सहयोगबाट अहिले बनाइरहेका छौँ। अपरेसन कस्ट चाहिँ नगरपालिकाको हुने गरी र यो निर्माणको चाहिँ सबै जिम्मेवारी हाम्रो सुन्दर यातायात प्रणालीले लिएको यहाँ समक्ष म जानकारी गराउन चाहन्छु।
यो कोरोना भाइरसबाट जोगाउनका लागि जुन यो अभियान हो र यो अभियानलाई चाहिँ अनुशासित ढङ्गले र सबैले यसलाई चाहिँ एउटा जाँच गराएर मात्र जानुहोला। र अर्को रेड क्रसले पनि र आजैबाट यो हाम्रो ज्वरो नाप्ने थर्म गनले चाहिँ नाप्दै गरेको छ भने अर्को चिकित्सा सङ्घले गरेको छ। चन्द्रागिरीको आह्वानमा चन्द्रागिरि नगरपालिकालाई चाहिँ एउटा कोरोना भाइरसबाट जोगाउनका निम्ति सम्पूर्णलाई यो डिसइन्फेक्सन गरेर मात्र प्रवेश गर्नका लागि सम्पूर्ण यातायातका सम्पूर्ण लाइट गाडी र हेभी गाडीका सम्पूर्ण चालकहरू र सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। चन्द्रागिरि नगरपालिका सदैव तपाईहरूको साथ र सहयोग र तपाईहरूको माया र ममताले निरन्तर अगाडि बढिरहनेछ र सबैको यो भलाइका निम्ति गर्न लागेको छ। त्यसले गर्दा सबैलाई म पुनः धन्यवाद र नमस्कार व्यक्त गर्दछु।
नमस्ते, म गोपी सुवेदी, चन्द्रागिरि नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष। अहिले यो विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट त्यसको जोखिमलाई कम गर्नको लागि अहिले चन्द्रागिरि नगरपालिकाको यो 2 नम्बर वडा नागढुङ्गामा चाहिँ अहिले यो डिसइन्फेक्टेन्ट स्प्रे यहाँबाट चाहिँ यो नाका भएर चाहिँ काठमाडौँ उपत्यका प्रवेश गर्ने नागढुङ्गा नाका भएर प्रवेश गर्ने सम्पूर्ण सवारी साधनहरूमा चाहिँ डिसइन्फेक्टेड स्प्रे गर्नको लागि अहिले तीव्र गतिमा चाहिँ काम भइरहेको यहाँ देख्न सकिन्छ। र भोलिबाटै चाहिँ यसको चाहिँ यो टनेलबाट चाहिँ सवारी साधनहरूलाई स्प्रे गरेर पठाउने कार्यक्रम अनुरूप नै चाहिँ अहिले अगाडि बढिरहेको कुरा देखाउन सकिन्छ।